कुरा भइसक्यो। आज चाहिँ सभामुखले छलफल गरिसके सबै पार्टीका मान्छेहरूसँग।
म उहाँहरूलाई मलजल हाल्न जाँदै जान्न, म जाँदै जान्न, मरिजाउँ, म बिउदिँदै बिउदिँदैन।
यहाँ संसद बिउत्यो भने के हुन्छ भन्नुहोस् त? देशको हालत कुनै हालतमा ठोकुवा।
किन बिउदिनु पर्यो? अनि यिनीहरूले भनेको चाहिँ तुरुन्त फैसला हुनुपर्ने, रवि लामिछानेले भनेको चाहिँ 5 वर्षै फैसला नहुने पनि हुन्छ। यिनीहरूको लागि मात्रै बनाइदिएको कानुन जहिले पनि, जेनजी आउँदा पनि यिनीहरूलाई नै बनाइदिनु पर्ने, नआउँदा पनि यिनीहरूकै हालीमुहाली हुनुपर्ने। उसको पनि मुद्दा जान्छ नि, त्यो फैसला भयो भने 5 वर्ष त्यो पेन्डिङमा राख्दियो न त्यो।
होइन, हिजो आफै संसद विघटन गर्नेहरू आज संसद बिउताउनुपर्छ भनेर लागेका छन्। केपी शर्मा ओलीले दुई पटक संसद विघटन गरे हो।
त्यत्तिकै उहाँले विघटन होइन, म यो पनि भन्छ नि अलि पछि प्रधानमन्त्री मलाई नै बनाएर ल्याउनुपर्छ भन्छ नि, अनि पत्याइदिनु पर्ने, अनि मैले चलाउने हो देश, तिमीहरू त थाङ्ना थुङ्ना केटाकेटी सिँगान पुस्नेहरू हल्ला खल्ला गरेर बस्छ तिनीहरूले भन्छ नि।
होइन, हल्ली खल्लीबाट आएको सरकार भन्छ, आउ गरेर आएको सरकार रे।
भनी उहाँले खरानी बनाइदियो होइन आज त्यो स्टेटमेन्टले। हिजो तपाईँको जेनजीको युवाहरूलाई के भन्थ्यो, सिँगानेहरू आउने हो तिमीहरू केटाकेटी मान्छेहरू, तिमीहरू त्यो मासु भातमा बिग्या हो कि रक्सी जान बिग्या हो, यो बानेश्वरको त्यो आँगनतिर कराउने हो भनेर हामीलाई भेडा बाख्रा जस्तो गरायो होइन। त्यो विवेक के भन्ने छ नि, त्यसले पनि जिम्मा लिनुपर्छ। त्यो विवेक के रे, त्यो अर्को Vivek Thapaliya, man of the match त त्यसलाई दिनुपर्छ। त्यसले हो ल जाऊ नेताको घर जलाऊ सक्छस् आँट छ, सिंहदरबार जलाऊ आँट छ, सांसद भवन जलाऊ आँट छ भनेर च्यालेन्ज दियो कि अनि त्यसले। अनि अहिले भिडियो पनि बनाएर आएको छ नि, सिंहदरबार जलाउँछ आँट छ, वान सक्यो काम तमाम डन है। कसैलाई किस्तीमा दिएको प्रधानमन्त्री खाइदिएन, कसैले प्रधानमन्त्री खान्छु भनेर रोइला रोना धोना सबै पनि गर्यो, पाएन क्या, ठ्याक्कै विपरीत गएको छ नि त होइन। होइन त, जो हाम्रो हर्क सम्पाङज्यू धरानबाट प्रधानमन्त्री खानको लागि आउनुभयो नि त। केसी यार फाइलहरू हेर्नु त, त्यहाँ रवि लामिछाने ठिक्क पारिरहेको छ नि। हिजो रवि लामिछानेको चाहिँ उसमा चाहिँ मनोज केसी थियो होइन त, अनि सिआइबीबाट कहाँ हुत्याइदियो त मनोज केसीले यिनीहरूले क्या, तान्यो त। किन ल्यायो होला त फेरि अहिलेको गृहमन्त्रीले त्यो मनोज केसीलाई होइन, अनि तान्यो।
सिआइबीमा भनेपछि यहाँ अब असली खेला हेर्न बाँकी छ।
यहाँ 18 घन्टा काम गर्दैछु कसले भने, गृहमन्त्रीले भने होइन, कुलमान दाईले भने होला।
हो।
यिनीहरूलाई निन्द्रै छैन, राति 3 घन्टा पनि सुत्दैन क्या, अध्ययन गरिराखेको छ क्या। त्यही भएर के केरा चोरेको हो यार, आज समाउने भोलि छोड्नलाई हाली ल्याइसकेपछि त अलिक दीर्घकालीन रूपमा हाल्नु पऱ्यो नि भित्र, कोही 10 वर्ष जाओस् कोही 12 वर्ष जाओस् जाओस् न, अनि पो हुन्छ त अनि यार, होइन
अनि त्यसो भने यिनीहरू जेल जान्छन् यसो भटाभट जान्छन्, पक्का हो।
परेन। अब के हामीले चोरेर सबैलाई हालौँ भने हो त? जसले चोरेको छ, जसले फाइल खोल्दाखेरि फोटो देखिन्छ, जसले खाएकै रहेछ, त्यो चाहिँ के घरमा सदा राखिदिने हो त? उसलाई चाहिँ पठाउनु परेन।
तर अहिले त उल्टो सुरक्षा दिएर राखिरहेछन् यहाँ त।
अब भाग्ला भनेर फेरि भागिदियो भने के गर्ने त,
ए सुरक्षा दिए होइन भाग्ला भनेर पो उहाँहरूले खबरदारी।
भाग्ला भनेर राख्नु परेन।
त संसदको चाहिँ त्यो बैठकै छोडेर हिँडेछ नि त, बिउताउने संसद चाहिँ पुनर्स्थापना गर्ने संसदको त्यो बैठक।
अब रासोपा त जेनजीको टिमसित छ नि त ऊ त, मतलब अहिले एमाले काङ्ग्रेस माओवादी बाहेक को छ त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्ने होइन। अहिले तीव्र गतिमा सबै युनाइटेड हुन लाग्छ, थाहा छ कि छैन तपाईँहरूलाई होइन?
हो होइन, को को को
तपाईँहरूकोबाट न्युजबाट त मैले दिएको छैन होइन। कुलमान भाइ कुरा भइसकेको छ, बालेन शाहसँग कुरा भइसकेको छ, टिम सुदूरपश्चिम जाँदैछ धनगढीमा, त्यहाँ पनि लगभग छ। अब एउटा टिम हर्क सम्पाङसँग जान्छ, अब उहाँको के हो त्यो कुरा त्यहाँ हुन्छ होइन, त्यहाँबाट पनि आएर लगभग युनाइटेड भइसकेको छ होइन। तपाईँहरूलाई थाहा छ यार कता
भनेपछि वैकल्पिक शक्तिहरू मिल्दैछ आज तपाईँले खुसी।
छ नि। अनि शेरबहादुरलाई पनि एआईले बनाएर चाहिँ क्या हो, त्यो घर पनि एआईकै रहेछ कि क्या हो, कस्तो कस्तो झुट बोल्ने के। अनि कुन चाहिँ त्यो करोडपति घर रहेछ, हजारै हजार नोट बोरामा राखेको छ त्यो विदेशमा चाहिँ भने मैले त्यत्रो पैसा कसरी छिरायो विदेशमा, ल मलाई भनिदिनुहोस् न त। झुटको पनि एउटा सीमा हुन्छ नि यार।
होइन, त्यो कुटपिट गरेको जनताले भकुरेर उहाँले चाहिँ झापट झापट लाएर सम्मान गर्नुभएको थियो नि, त्यो पनि झुट, ए त्यो पनि एआई हो।
होइन एआईले हो, एआईले कहाँ कहाँ कुट्नु त्यो, नचाहिने कुरा गर्ने, भ्रम फैलाउने तपाईँहरू सबै एआईले होइन त्यो।
ए
त्यस्ता जा अब हामी दङ्ग परेको नि, रियलै कुटे खायो होला भनेर यार, सबै एआईले कुटेर रहेछ के। ए यस्तो एआईले यस्तो काम नगरिदिनुहोस् तपाईँहरू है, सबै झुट भयो नि त, त्यो पैसा जति सबै झुट भइसक्यो।
त्यो पनि झुट रहेछ है सबै।
यस्तो हुन्छ, फलाम तातिएको बेलामा सोझ्याउने हो, फलाम चिसोको बारेमा त्यसको आकार आउँदैन, यो कुरा तपाईँलाई राम्रोसँग थाहा छ। चिसो फलामलाई डाङडाङ र डुङडुङ हतौडी हालेर सोझ्याउने प्रयास गरिरहेको छ अहिले चाहिँ है। भनेको अर्थ प्रत्यक्ष कार्यकारी प्रधानको मुद्दा कहाँ हो? रगतको होली खेलेर त्यो रगतमा टेकेर गएर तँलाई मन्त्री बनाउनु पर्ने। यदि त्यस्तो हो भने नि मलाई यति धेरै रिस उठिराखेको छ हेर्नु होइन, यो कुरा त मलाई एकदम प्रकाश भइराखेको छ क्या। मन्त्रीको लडाइँले त्यहाँ ठाउँ नमिल्ने, एउटा पूर्व एउटा पश्चिम तिमीहरू हिँड्छ भने नि भोलि तिमीहरूलाई लखेटी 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 तिमीहरूको कसरी के गर्छ भन्ने कुरा त्यो 6 महिनापछिको एट्याकिङबाट तिमीहरूलाई थाहा हुन्छ।
होइन, जेनजीहरू पनि पुरानो नेताभन्दा चाहिँ खुङ्खार निक्ले भन्ने कुरा आयो नि त यहाँ पुरानो कार्यकर्ता पनि।
तिमीहरूको कारणले मैले ज्यान गुमाउनु भएन क्या जेनजीलाई, तिमीहरूको कारणले म रिक्समा बस्नु भएन क्या, तिमीहरू पहिला मर्नु पर्यो क्या, त्यसपछि मेरो पाला आउनु पर्यो नि।
भोलि यिनीहरूले बिगाऱ्यो भने क्या। त्यस कारणले क्यारेक्टर एउटै मान्छेको दुईटा हो क्या।
होइन, यहाँ त संसद
जहिले पनि उसले राम्रो काम गर्दै गर्दाखेरि उसको हाई हाई नै हुने हो क्या। जब ऊबाट जान जाने कुनै गल्ती भयो, आलोचना भयो भने त्यो मान्छे खबरदारी नै गर्ने होइन। फेरि भक्तै भनेर तपाईँलाई तेल दल्न थाल्यो भने फेरि कहाँ पुग्छ त? फेरि त्यही एमाले त्यही काङ्ग्रेस जस्तो भएन।
होइन, यसमा कसको खेल हो त्यो षड्यन्त्र कसको ठ्याक्कै भन्नुहोस् त। यो जसरी तपाईँले भन्नुभयो नि तोडमोड गरेर जनतालाई भ्रममा पार्ने को को हो, तपाईँले स्पष्ट रूपमा बताइदिनुहोस्, नाम बताइदिनुहोस्।
होइन होइन, यो स्पष्ट छ, यो त होइन, यो स्पष्ट हो, होइन यस होइन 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 होइन, छोडिदिनुहोस् यो, त्यो यता सुन्नुहोस्, त्यो कहाँ बताउने के बताउने सबै कुरा समयले ल्याउने चिज हो, समयले ल्याउने चिज हो होइन।
तपाईँले आज तपाईँले नाम बताउनुपर्छ आज। हेर्नुहोस्, तपाईँ नेपाली जनताको अदालतमा हुनुहुन्छ। होइन, कसको खेलोमेलो हो यो?
भोलि होइन, यो पुरानो सत्ताको खेलोमेलो हो, त्यो पुरानो सत्ताको खेलोमेलो हो यो, किन होइन त?
पक्का हो, ठोकुवा हो? होइन, देश त तपाईँहरूले बिगार्नुभयो, उथल पुथल गर्नुभयो भन्ने आरोप लाए नेताहरूले, कार्यकर्ताले, झोलेहरूले।
अब होइन होइन, उथल पुथल त गरेकै हो नि, उहाँहरूले त आरोप लाउनु परिहाल्यो। हामीले उथल पुथल नगरे भए उहाँहरूको आज त्यत्रो रोजीरोटी सबै घुम्थ्यो त भने क्या। उथल पुथल गरेकै हो, गरेकै हो।
के पाउनुभयो त तपाईँले? खोइ त उपलब्धि खोइ?
अब पाउनुपर्छ के त? 35 वर्षसम्म यिनीहरूले बिगारेको चिज एकैचोटि झट्टा पाउनुपर्छ भन्ने हो र? अलिकति धैर्य हुन्छ, धारण हुन्छ होइन। कतिचोटि तपाईँलाई एउटै मान्छे कथा सुनाउनु होइन, छेउबाट चिमट्दै गएपछि बिचको चिज आफै चिसो हुन्छ क्या। हामी एकैचोटि बिचमा औँला छिराउनु हुँदैन नि त होइन। त्यस कारणले गर्दाखेरि अब त्यस्तो व्यापकै चेन्ज भएको चाहिँ म मान्दिनँ। हेर्नुहोस् होइन, चेन्ज हुन्थ्यो होइन, तर केही मान्छेको कमजोरीले गर्दाखेरि चेन्ज भएन भनेर भन्नुपर्छ होइन।
होइन, कसले कहाँ कमजोरी गर्यो, के कमजोरी ठ्याक्कै भन्नुहोस् तपाईँले।
होइन, अब त्यो त यस्तो त बालेन शाहको कमजोरीले चाहिँ नि चेन्ज हुनु सकेन भन्छु म त है।
कसरी कसरी?
कसरी हो भने छ नि,
उहाँले त सेफ ल्यान्डिङ गर्यो भन्दा जेनजीहरूले धन्यवाद दिइराख्नु भएको छ उहाँलाई।
ठिक छ, त्यो पनि मैले माने, तर त्यत्रो घोर आपत त मैले आरोप त बालेन शाह लगाएको होइन नि त। तर के को जिम्मेवारी चाहिँ अब एउटा कुरा के हो भने तपाईँहरूको मिडियाबाट म्याक्सिमम् आयो है, कसैलाई किस्तीमा दिएको प्रधानमन्त्री खाइदिएन, कसैले प्रधानमन्त्री खान्छु भनेर रोइला रोना धोना सबै पनि गर्यो, पाएन क्या। ठ्याक्कै विपरीत गएको छ नि त होइन, होइन त। जस हाम्रो हर्क सम्पाङज्यू धरानबाट प्रधानमन्त्री खानको लागि आउनुभएको हो नि त, कत्रो रोइला भयो कति दिनसम्म थाहा छैन होइन। तपाईँहरूको मिडियाले धेरै मिडिया पनि कभर, म पनि बोलेकै हो, हुनुपर्छ भन्ने नै हो मैले पनि होइन, त्यो भएन ठिक। अब यतापट्टि बालेन शाहलाई प्रधानमन्त्री बनिदेऊ न भनेर नेपाली जनताको त्यत्रो आग्रह है। हिजो हामीले के भनेको थियौँ, हामीलाई उल्टो बनाइदियो नि त, बालेनले हामीलाई लात्ताले हानिदियो क्या, हो कि भन्नु न। हामीले के भने बालेनलाई मेयर होइन नि त, यो देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर कत्रो सपना पनि नि है। 2 वर्ष अगाडि त्यत्रो चिच्याइ चिच्याइ न्यु रोड चाहिँ बालेनले पार्किङ हटाउने बेलामा मैले त्यत्रो गरेँ नि, यो मान्छे साँच्चै बालेन मेयर होइन क्या। काठमाडौँ जसरी बालेनले बनाउनु सुरु गरेको छ नि, देश त्यसरी बनाउनु पर्छ। त्यस कारणले गर्दाखेरि बालेन चाहिँ एउटा 32 वटाको चाहिँ मेयर हुने होइन, बालेन चाहिँ 77 जिल्लाको चाहिँ मेयर या प्रधानमन्त्री हुनुपर्छ क्या। जनताको त्यो माग हो भनेको थियो नि, माग त पुरा भयो त 84मै क्या है, हो कि भन्नु न। त्यस्तो जोडले चाहिँ हामीले त्यत्रो गर्दाखेरि अब के भयो त भन्दाखेरि बालेनले प्रधानमन्त्री खाइदिएन, नखाएकै हो होइन त।
राम्रो कि नराम्रो?
होइन, अब यस्तो छ, अहिलेलाई त म त नराम्रो भन्छु नि, नराम्रो भन्छु नि।
किन? उहाँ त
तपाईँले अहिले जे
उहाँ त पदको लोभी पापी रहेन रहेछ नि त।
देश विषम परिस्थितिमा आइसकेपछि त्यो पदको लोभी लाभ पापीसँग मतलब भएन क्या, त्यसलाई सम्हाल्नुपर्छ भन्ने कुरा हो क्या। कहिलेकाहीँ वडा सदस्यले पनि मेयरको भूमिका निभाउनुपर्छ क्या, पर्छ नि यार होइन। तपाईँको गेम खेल्दै गर्नुहोस् त, एउटा स्ट्राइकर घाइते हुन्छ नि, स्ट्राइकर घाइते भएपछि ऊ पर बसिरहेको हुन्छ नि एउटा, जो मान्छे त्यहाँ चाहिँ 11 जनाको टिम पुर्याउनु मात्रै राख्यो क्या, त्यो स्ट्राइकरको ठाउँमा त्यो मान्छे आउँछ क्या कहिलेकाहीँ। त्यो स्ट्राइकरले 4 गोल जति हान्यो भने के हुन्छ त फेरि हाइलाइट त हामी चाहिँ जहिले पनि राजेश हमाल मात्रै हेर्छौँ क्या, तर राजेश हमालको पछाडि कतिवटा राजेश हमाल छ त्यो चाहिँ हेर्दैनौँ नि त होइन। त्यस कारणले बालेनलाई मेयरको रूपमा होइन कि बालेनलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहने हो नि त। सेफ ल्यान्डिङ हुन्थ्यो नि त। आज हेर्नुहोस् त धेरै नमिलेको मुद्दाहरू छ नि यहाँ, खै त के मिल्यो, के चेन्ज भएको रहेछ तपाईँले?
भनेपछि के त जेन्जीको आन्दोलन तुइया हो त्यसो भने? बालुवामाथि पानी खनाए जस्तो भयो जेन्जीको रगत पसिना।
होइन, अब यस्तो हुन्छ, फलाम तात्तिएको बेलामा सोझ्याउने हो, फलाम चिसोको बारेमा त्यसको आकार आउँदैन, यो कुरा तपाईँलाई राम्रोसँग थाहा छ। चिसो फलामलाई डाङडाङ र डुङडुङ हतौडी हालेर सोझ्याउने प्रयास गरिरहेको छ अहिले चाहिँ है। भनेको अर्थ प्रत्यक्ष कार्यकारी प्रधानीको मुद्दा कहाँ हो प्राप्त गर्नुभयो सही होइन।
अनि
अहिले खोजी के छ भन्दाखेरि त्यो हत्याराहरूलाई जसरी भए पनि कारवाही गर्नु पर्यो भनेर एक नम्बरको मुद्दा हो कि होइन। हाम्रो दाजुभाइको रगतमा टेक्ने त्यो हत्यारालाई सबैभन्दा पहिला कारवाही गर्नुपर्छ भनेको हो कि होइन। अब तपाईँको आँखामा हेर्दै जानुहोस् त कस्तो पारिदियो यहाँ। हामी त जनता, गणेश मानसिंहले भन्नुहुन्थ्यो भेडा बाख्रा भनेर क्या, एउटा एउटा हुइमा आउँछ, हामी त्यसैको पछाडि कुद्छौँ कि, हामी स्यालको हुइयामा कुद्छौँ क्या। अहिले त्यसलाई डाइभर्ट गर्दै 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 के भइदियो भने ए पछाडिको बन्दुक देखाइराखेको छ होइन, त्यो बन्दुक कहिलेको त्यो पनि थाहा छैन, त्यो बन्दुक जोडेको छ अनि त्यो सेप्टेम्बर 8 को भिडियोलाई जोडिदिएको छ। अनि अब तपाईँ हामी सबैको आँखा कहाँ गयो, हत्यारा त टिओबी पो रहेछ। ला कसले चलाएको होला भन्नु न, जो मेन हत्याराहरूले चलाएको जस्तो गरेर अहिले उहाँहरूको त्यो आँखाको भिजनलाई चेन्ज गरेर दर्शकलाई नेपालीलाई एकै ठाउँमा कुदाइदिने र त्यो मेन हत्याराहरू चाहिँ फ्री हिँड्ने होइन त, यो हो कि होइन? त्यस कारणले छ नि सत्य तथ्य बुझौँ। यदि टिओबी देशद्रोही सबै कुरा रहेछ भने हदैसम्मको कानुनी दायरामा उहाँलाई ल्याउनुपर्छ। के के मिल्छ संशोधन गरेर फाँसी पनि दिनुपर्छ। किनभने हाम्रो देशमा कोही छिर्नु हुँदैन भन्ने त मान्छे म हो नि। उहाँहरूभन्दा बढी सतर्कता, होसियारी, खबरदारी अपनाउने मान्छे अझै श्रेष्ठ हो क्या, त्यो मलाई थाहा छैन। तर यस्तो भेन्टिलेटरमा बसेको जनतालाई अहिले भड्काइदियो भने के हुन्छ? त्यसको जिम्मा लिने कि नलिने? टिओबी गलत हो भने हदैसम्मको कारवाही हुनुपर्छ, फैसला आउनुपर्छ। सम्मानित अदालतले पनि भन्न चाहन्छु, अहिलेको पुलिस इन्भेस्टिगेसन छ, राम्रो सत्य तथ्य छानबिन होस् भनेर भन्न चाहन्छु।
होइन, उहाँहरू त पक्राउ परिसकेका छन्।
पक्राउ परिसकेको छ, सबै थाहा छ त, तपाईँहरूको मिडियामा पनि थाहा छ।
हो।
अब टिओबी होइन, टिओबी यो केसमा काहीँ पनि संलग्न छैन भनेर पुष्टि आयो भने दिवाकर शाहले के गर्ने? उहाँलाई कानुनी दायरामा कारवाही गर्ने कि नगर्ने क्या? समाचार भन्ने मान्छे उहाँ मात्रै हो रहेछ त, तपाईँहरू चाहिँ के फोस्टा? तपाईँहरू चाहिँ पत्रकार होइन उसो भए? तपाईँहरू चाहिँ भ्रम मात्रै फिजाउँदो रहेछ तपाईँहरूले चाहिँ, हो त? अनि सबै जनताले के भन्छ त? उहाँ मात्रै देवत्वकरण किन? हिजो केपी ओलीको देवत्वकरण गरे होइन, राक्षस कसरी भयो त? हिजो बालेनलाई काँधमा बोकेर हिँडेको होइन, फेरि बालेनको खबरदारी किन त? क्यारेक्टर एउटै मान्छेको दुईटा हो क्या। जहिले पनि उसले राम्रो काम गर्दै गर्दाखेरि उसको हाई हाई नै हुने हो क्या। जब ऊबाट जान जाने कुनै गल्ती भयो, आलोचना भयो भने त्यो मान्छे खबरदारी नै गर्ने होइन। फेरि भक्तै भनेर तपाईँलाई तेल दल्न थाल्यो भने फेरि कहाँ पुग्छ त? फेरि त्यही एमाले त्यही काङ्ग्रेस जस्तो भएन।
होइन, यसमा कसको खेल हो त? यो षड्यन्त्र कसको ठ्याक्कै भन्नुहोस् त। यो जसरी तपाईँले भन्नुभयो नि तोडमोड गरेर जनतालाई भ्रममा पार्ने को को हो, तपाईँले स्पष्ट रूपमा बताइदिनुहोस्, नाम बताइदिनुहोस्।
होइन होइन, यो स्पष्ट छ, यो त होइन, यो स्पष्ट हो, होइन यस होइन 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 होइन, छोडिदिनुहोस् यो, त्यो यता सुन्नुहोस्, त्यो कहाँ बताउने के बताउने सबै कुरा समयले ल्याउने चिज हो, समयले ल्याउने चिज हो होइन।
तपाईँले आज तपाईँले नाम बताउनुपर्छ आज। हेर्नुहोस्, तपाईँ नेपाली जनताको अदालतमा हुनुहुन्छ। होइन, कसको खेलोमेलो हो यो?
भोलि होइन, यो पुरानो सत्ताको खेलोमेलो हो, पुरानो सत्ताको खेलोमेलो हो यो।
पक्का हो? ठोकुवा हो?
किनभने हिजो गिरिजा प्रसाद कोइरालाको शक्ति कस्तो थियो भने छ नि, उसले कुनै चिज नेगेटिभलाई पनि पोजिटिभ बनाएर छोडिदिन्थ्यो के। त्यो सेतो यो तपाईँले निलो देख्नु भएको छैन, उसले 6 महिना 1 वर्षसम्म यो सेतो कि सेतो, सेतो कि सेतो भने तपाईँले 6 महिनापछि यो सेतै देख्ने बनाइदिन्छ कि। यस्तो छ यिनीहरूले भिजन चेन्ज गराइदिने के मान्छेको, होइन। अनि अहिले त खेलोमेलो देखिहाल्यो त, हिजोको जेनजीको कारणले हत्याराहरू भित्र छिर्दैछ। अब कसरी बच्ने त भनेपछि ओ यसले मारेको, यसले मारेको, यसले मैले होइन यसले मारेको तपाईँलाई देखाइदिने, तपाईँलाई मारिदिने, ढाल बनाइदिने। ठ्याक्कै कुरो यो हो कि होइन भन्नु नि त। होइन भने अब इन्भेस्टिगेसन आउँदा तपाईँको पत्रकार त्यहाँ पुग्ने कि नपुग्ने? अब पत्रकार तपाईँहरूलाई हामीले ब्लेम लगाएकै होइन, मिलेर जानुहोस्, सही सम्प्रेषण गरिदिनुहोस्, सही अपरेसन गरिदिनुहोस्।
खै त अनि कारबाही भएको छैन, मैले गल्ती गरेकै छैन भन्नुभएको छ उहाँले।
त्यसो त उहाँले गल्ती गरेको छ कि छैन भने
म किन सुध्रिने, म बिग्रेकै छैन भन्नुभयो केपी शर्मा ओलीले।
ठिक छ, होस्। उहाँ केपी ओली हेत्तेरी यार, फेरि तपाईँ त्यो कुरा कहाँ लगेर जोड्दै केपी ओली सरमा?
होइन, अनि पक्राउ पर्नुपर्ने त उनीहरू होला नि त, प्रधानमन्त्री त उनीहरू थिए नि त त्यो बेला।
अब मैले फेरि पहिलाकै तपाईँलाई 1500 जना कारागारमा छ के, सबैको पुष्टि भइसकेको छ उनीहरूको चाहिँ चोरेको चोर्ने, ज्यान मारेको ज्यान मार्ने, बलात्कार गर्ने बलात्कार गर्ने, पुष्टि भइसकेको छ।
1500 होइन, 15,000 भन्दा बढी छ।
मान्नुहोस् न एउटा कारागारमा क्या त्यो 1500 जनालाई चाहिँ त्यहाँ अदालतमा चाहिँ वकिलले बयान लिने क्रममा म झुटा साहब मलाई मुद्दा लगाइया हो, परिबन्धमा फसाइएको भनेर सबै निर्दोष रे क्या तिनीहरू भनिसकेपछि त्यत्रो अदालतले प्रक्रिया पुर्याएर फैसला गरिसकेको मान्छे त म निर्दोष हो झुटा मुद्दा भन्छ पनि यिनीहरू सिधै सिधै त्यसो गरेर यिनीहरूले दोषी म भन्छु त भन्छ त भन्छ त भने क्या।
हो हो।
तपाईँलाई लाग्छ त्यस्तो? लाग्दै लाग्दैन क्या। त्यस्तो खालको यन्त्र ल्याउनुपर्छ जुन मिटर लगाइसकेपछि रातोलाई रातो, कालोलाई कालो, सेतोलाई सेतो भनेपछि यिनीहरू ठाउँमा आउने हो। त्यो बेलामा
भनेपछि के यिनीहरूलाई बचाउनको लागि अहिलेको यो षड्यन्त्र तानाबाना बुनिया हो, जालझेल गरे हो, ठेलठाल पेलपाल गरे हो?
सकिएको अब होमवर्क गरिराखेको छ, सकेको कसरत गरिराखेको छ होइन। मलाई किन च्यालेन्ज दिनुहुन्छ तपाईँहरू? मलाई किन प्रश्न सोध्नुहुन्छ तपाईँहरूले? मरेर जेनजीको आन्दोलनको मन्त्री म हुँ, जेनजीभित्र गएर मैले संयोजन गरेको छु, मैले भनेको छु तिमीहरूलाई नि एक मैले यहीँबाट भनिरहेको छु, धेरैचोटि भनिरहेको छु नि, यसको सबैको जिम्मेवारी तिमीहरू हो। त्यहाँ 4जना जेनजी चारतिर फर्केर बस्ने तिमीहरू, पदको लोभ लालच गर्ने, तिमीहरूको नङमा किला ठोक्छ यिनीहरूले। याद छ कि छैन? छ नि, रिस छैन। त्यस कारणले जिम्मेवारी तिमीहरूले त्यहाँ निभाएन, तलमाथि भयो भने तिमीहरूको भोलि खरानी हुन्छ। जेनजीलाई मेरो आह्वान होइन, चेतावनी यहाँ बसेर धम्की होइन, चेतावनी।
तपाईँको चेतावनी, धम्की तपाईँको।
धम्की त के, उसको घर जलेपछि मेरो पनि जल्ने होला नि त, नम्बर एक मेरो त होइन होला, सबैभन्दा जेनजीको टिमको हुने होला, बालेन शाहलाई पनि आउने होला, होइन, सबैलाई आउने होला नि त पछिल्लोचोटि। त्यस कारणले गर्दाखेरि छुटेर पार्टीको लोभ लालच, के अरे मन्त्रीको लोभ लालच, मेरो मन्त्री बन्नुपर्ने, तिमीहरूलाई मन्त्री बनाउनलाई 200 जना के अरे 2000 2200 जनाले अङ्गभङ्ग भएर बस्नुपर्ने, रगतको होली खेलेर त्यो रगतमा टेकेर गएर तँलाई मन्त्री बनाउनु पर्ने। यदि त्यस्तो हो भने नि मलाई यति धेरै रिस उठिराखेको छ हेर्नु होइन, यो कुरा त मलाई एकदम प्रकाश भइराखेको छ क्या। मन्त्रीको लडाइँले त्यहाँ ठाउँ नमिल्ने, एउटा पूर्व एउटा पश्चिम, तिमीहरू हिँड्छ भने नि भोलि तिमीहरूलाई लखेटी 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 तिमीहरूको कसरी के गर्छ भन्ने कुरा त्यो 6 महिनापछिको एट्याकिङबाट तिमीहरूलाई थाहा हुन्छ।
होइन, जेन्जीहरू पनि पुरानो नेता भन्दा चाहिँ खुङ्खार निक्ले भन्ने कुरा आयो नि त यहाँ पुरानो कार्यकर्ता पनि।
तिमीहरूको कारणले मैले ज्यान गुमाउनु भएन क्या जेन्जीलाई, तिमीहरूको कारणले म रिक्समा बस्नु भएन क्या, तिमीहरू पहिला मर्नु पर्यो क्या, त्यसपछि मेरो पाला आउनु पर्यो नि, भोलि यिनीहरूले बिगाऱ्यो भने क्या। त्यस कारणले
होइन, यहाँ त संसद बिउताउने कुरा भइसक्यो। आज चाहिँ सभामुखले छलफल गरिसके सबै पार्टीका मान्छेहरूसँग।
म उहाँहरूलाई मलजल हाल्न जाँदै जान्न, म जाँदै जान्न, मरिजाउँ, म बिउदिँदै बिउदिँदैन।
यहाँ संसद बिउत्यो भने के हुन्छ भन्नुहोस् त? देशको हालत कुनै हालतमा ठोकुवा।
किन बिउदिनु पर्यो? अनि यिनीहरूले भनेको चाहिँ तुरुन्त फैसला हुनुपर्ने, रवि लामिछानेले भनेको चाहिँ 5 वर्षै फैसला नहुने पनि हुन्छ। यिनीहरूको लागि मात्रै बनाइदिएको कानुन जहिले पनि, जेनजी आउँदा पनि यिनीहरूलाई नै बनाइदिनु पर्ने, नआउँदा पनि यिनीहरूकै हालीमुहाली हुनुपर्ने। उसको पनि मुद्दा जान्छ नि, त्यो फैसला भयो भने 5 वर्ष त्यो पेन्डिङमा राख्देऊ न त्यो।
होइन, हिजो आफै संसद विघटन गर्नेहरू आज संसद बिउताउनुपर्छ भनेर लागेका छन्। केपी शर्मा ओलीले दुई पटक संसद चाहिँ विघटन गरे हो।
त्यतिकै उहाँले विघटन होइन, म यो पनि भन्छ नि अलि पछि प्रधानमन्त्री मलाई नै बनाएर ल्याउनुपर्छ भन्छ नि, अनि पत्याइदिनु पर्ने, अनि मैले चलाउने हो देश, तिमीहरू त थाङ्ना थुङ्ना केटाकेटी सिँगान पुस्नेहरू हल्ला खल्ला गरेर बस्छ तिनीहरूले भन्छ नि।
होइन, हल्ली खल्लीबाट आएको सरकार भन्छ, हाँहु गरेर आएको सरकार रे।
भनी उहाँले खरानी बनाइदियो होइन आज त्यो स्टेटमेन्टले। हिजो तपाईँको जेनजीको युवाहरूलाई के भन्थ्यो, सिँगानेहरू आउने हो तिमीहरू केटाकेटी मान्छेहरू, तिमीहरू त्यो मासु भातमा बिग्या हो कि रक्सी जान बिग्या हो, यो बानेश्वरको त्यो आँगनतिर कराउने हो भनेर हामीलाई भेडा बाख्रा जस्तो गरायो होइन। त्यो विवेक के भन्ने छ नि, त्यसले पनि जिम्मा लिनुपर्छ। त्यो विवेक के रे, त्यो अर्को Vivek Thapaliya, man of the match त त्यसलाई दिनुपर्छ। त्यसले हो ल जाऊ नेताको घर जलाऊ सक्छस्, आँट छ, सिंहदरबार जलाऊ आँट छ, सांसद भवन जलाऊ आँट छ भनेर च्यालेन्ज दियो कि अनि त्यसले। अनि अहिले भिडियो पनि बनाएर आएको छ नि, सिंहदरबार जलाउँछ आँट छ, 1 सक्यो काम तमाम डन। त्यसले भनेको कुरा क्या, बानेश्वर सांसद भवन जलाउने आँट छ डन, को म्यान अफ the match त त्यसले पाउनु पर्ने हो, जिम्मा लिनुपर्छ कि पर्दैन, भागेर हुन्छ, उक्साउने को है के?
होइन, यहाँ त बालेनले जिम्मा लिनुपर्छ भन्ने कुरा आयो, सुदन गुरुङले लिनुपर्छ भन्ने आयो। युवाहरू उक्साउनेमा त अजय श्रेष्ठको पनि नाम आउला भरै।
युवाहरूलाई उक्साउनेमा अजय श्रेष्ठको नाम आउँछ भने छ नि, अजय श्रेष्ठले कुन सिंहदरबार जलाउनु गएको छ, कुन चाहिँ अदालत जलाउनु गएको छ होइन?
तर तपाईँले त भ्रष्ट दलालहरू मुर्दाबाद त भन्नुभएको छ नि सडकमा गएर।
र हो भ्रष्ट दलालहरू मुर्दाबाद र तिमीहरू नसुध्रेदेखि छ नि तिमीहरूको हविगत यही हुन्छ भनेको थियो। हिजो नटेर त के भयो, फेरि अहिले त भयो हो भयो।
होइन, तपाईँले जे भनेको थियो त्यही भयो त तपाईँलाई। होइन, तपाईँको जिब्रो देखाउनुहोस् त, कालो कि सेतो तपाईँको।
होइन मेरो जिब्रो कालो, मैले तपाईँहरूलाई पहिलादेखि भनेको छु, म गुरु पनि होइन, म कुनै पनि हात हेराएर हिँड्ने मान्छे पनि होइन क्या। तर एउटा कुरा के हो भने म पनि एनालाइसिस त गर्छु नि यार, भविष्यवाणी त गर्छु नि, सबै कुरा भनेको छ।
होइन, तपाईँले भन्नुभएको थियो मर्ने बेलामा कमिलाहरू फतफताउँछ भन्ने कुराहरू हो।
ल हेर्नुहोस् भनेको किन हरेक दिन भने मैले एकदम सत्य तथ्य म भन्दै आएको छु के, म हो मैले भनिसकेको छु, छातीमा हात राखेर मैले भनेको छु के, बालेन छ नि 84मा पार्टी संयोजन गरेर प्रधानमन्त्री बनाउने तर्कमा थियो कि थिएन?
तपाईँले भन्नुभएको थियो। होइन, तपाईँले छाती मात्र भन्नुहोस् ठ्याक्कै नेपाली जनतालाई, स्पष्ट रूपमा।
अनि तलमाथि भयो भने विशाल बजार भनेको छु मैले, जुरुक्कै बालेनलाई अहिले 84 आउनु पाउँदैन, हेर्नुहोस् 82मै बालेन प्रधानमन्त्री हुन्छ। ल हेर्नु जनताले चाह्यो भयो हो कि होइन? बालेन ब्याग नगरिदिएको भए आज कहाँ हुन्थ्यो त? एक एक हेर्नुहोस्, अझै पनि मलाई उहाँहरूले जेसुकै सोच्नुहोस् के, नियोग आवश्यक छैन नि त मलाई आवश्यक छ त? छैन। देशलाई आवश्यक भएको चिज हो नि। म कुनैमा स्वार्थ छ त? बालेनलाई मैले भेटेँ त? अहिलेसम्म पनि त भेटेको छैन नि त मैले, होइन? भनेको अर्थ के हो भनेदेखि बालेनलाई भेट्न म जानुभन्दा पनि देशलाई चाहिने बालेनलाई भेट्ने मान्छे त आयो त, पुरै 77 जिल्लाको मान्छेहरू आयो नि त, आयो नि त होइन? तर पनि मेरो स्वार्थ छैन, केही पनि छैन। तर
होइन, बालेनलाई त अमेरिकाले चलायो रे त, बालेनलाई एनजिओ आइएनजिओले चलायो रे।
बालेनलाई अमेरिकामा चलायो, इन्डियाले चलायो, चाइनिजले चलायो, म जान्दिनँ हेर्नुहोस् है।
देश सबै चाहिँ चलायो भन्छ आइएनजिओले एनजिओले।
म एउटा छोडिदिनु न ल, म भन्छु क्या, पछि के के भयो भयो होला, त्यो म भित्र कुरा जान्दिनँ, हाबी भयो होला होइन।
हो, देश चलाएको हो।
तर अहिलेसम्म चाहिँ बालेनले किन एनजिओले चलाएर आइएनजिओले चलायो भने बालेनले जब चाहिँ म प्रधानमन्त्री हुँदैन, मलाई प्रधानमन्त्री बन्नु नै छैन, मलाई काठमाडौँको जनताले 5 वर्षको म्यान्डेट दिएर पठाएको हो, मलाई मेयर बन्न पठाएको हो भने म प्रधानमन्त्री कसरी बन्न सक्छु? मैले काम गर्ने शक्ति भनेको अहिलेलाई मैले मेयरको मात्रै छु। अनि काठमाडौँको जनताले 5 वर्ष काम गरेर दे भनेर मलाई पठाएको, अनि यही रगतमा टेकेर मैले प्रधानमन्त्री जाँदा मेरो नैतिकताले दिन्छ त भनेर बालेनले भने हो नि त।
हो।
अब योभन्दा मैले के बोल्नु त? अब कसले चलाएको रहेछ त भनिदिनु नि त। अब बालेनलाई अमेरिकाले चलाएर छ, चाइनाले चलाएर छ, के
भनेपछि यो सबै भ्रम हो त्यसो भने?
मेरो लागि त पछि त मलाई त भ्रम भयो। हेर्नुहोस् त्यो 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 त भयो, किनभने तपाईँले प्लेन उडाउनु सक्छ भने मात्रै प्लेनको चाबी लिने हो, तपाईँले सक्दैन छ भने प्लेन त एक्सिडेन्ट पर्छ नि त होइन।
मनको लड्डु यिनीहरूले चाहिँ घिउसँग मजाएर खाए।
त्यस कारणले गर्दाखेरि अब उहाँमा हामीले देखेको चाहिँ हो, उहाँभन्दा एकदमै 0% भएको मान्छे आज प्रधानमन्त्री पनि भएर बसेको छ होइन।
होइन, आज चाहिँ शेरबहादुर देउवाले चाहिँ सभापति छोड्दै गर्दा केपी शर्मा ओलीले भर्खरै म चाहिँ हट्ने नहट्ने फेसबुकले भन्ने होइन, कमिटीले भन्नुपर्छ भनेर छाती ठोक्नु भएछ उहाँले।
तर तपाईँ जतिको मान्छे होइन लाइनमा आइसकेको छ। हेर्नुहोस्, अब योभन्दा पहिला तपाईँको प्रधानमन्त्री प्रचण्डले छोडिसक्नु भएको छ, ठिक होइन। त्यो पनि एउटा उहाँहरूको टिमलाई छोडिदिनु होइन, समयभरि जेसुकै होस् आफ्नो ठाउँमा छोडिदिनु नि त होइन।
होइन, उहाँले त यसो झालझेल गरेर संयोजकको आफै बनाएर आउनु भएको छ त। हो।
हामीले सबै कुरालाई खालि गलतै मात्रै देखाउनु पनि होइन क्या, जनताको सामु एउटा पोजिटिभ भाइब्स अलिकति उहाँहरूको पार्टीमा पनि त जेनजी भनेको चाहिँ के सबै उताबाट आएको हो त, मङ्गल ग्रहबाट, उहाँकै छोराछोरी जेनजी होइन 30 मुनिको त। भनेपछि त्यो माओवादीभित्रमा पनि जेनजी छ, एमाले काङ्ग्रेस सबैमा जेनजी छ नि। ती जेनजीको मन कमसेकम
होइन, उहाँले भन्नुभयो म एमालेको जेनजी हो, भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर त भन्नुभयो त, भिडियो भाइरल भयो सबै।
ए त्यो झारपात त्यस्तो कुरा नगरौँ है। म मेरो इन्टरभ्यूमा त्यो अर्को पार्टीहरूलाई सोध्नु त्यो होइन, त्यो बहिनीहरूको कुरा ल्याएर बोल्नै नजान्ने बहिनीलाई ल्याएर जेनजीको चाहिँ आन्दोलनको विषयमा बोल्न दिएर हुन्छ त भने के त्यो गर्ने।
हो।
अनि तपाईँहरूको मिडियाले त्यही खिचेर त्यसलाई चाहिँ भाइरल बनाउने क्या, सस्तो कन्टेन्ट भयो नि त त्यो होइन।
होइन, उहाँहरू त अनि चाहिँ माथि अगाडि बढ्न कति के अरे
त्यो युज गरेको भन्ने कुरो त पछि उसले आफ्नो स्टेटमेन्ट दिएन त्यो बहिनीले पछि, तपाईँले हेरेको छैन होला भने म सबै भिडियो हेरेर बस्ने मान्छे हो कि।
7 बलदेखि पछाडि लडे नि त उनीहरू।
अनि बहिनीले के भनेको छ त, म जेनजी चाहिँ हुँ तर एमालेको जेनजी चाहिँ होइन, मलाई बोल्न लगाइएको भनेर भन्थ्यो त बहिनीले। भनेपछि चोरेको चिजहरू थाहा पाउँ ढिलो चाँडो आउँछ, कति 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 क्या।
होइन, एमाले बाटो हुनु खोज्दा आफै पछाडि पछाडि हो।
त्यस कारणले गर्दाखेरि अब यो सभापति कुरामा आएको थियौँ हामी होइन।
हो
अनि जस्तो शेरबहादुर देउवाले पनि सभापति त मैले छोडेँ भनिसक्यो होइन, अर्को चाहिँ कार्यकालपछि म हुँदैन, जुन खालको महाधिवेशनपछि म हुँदैन भने के, अब कसलाई दियो त भन्दाखेरि उहाँकै पूर्णबहादुर खड्कालाई दिएछ नि त।
हो हो।
अब भनेको भनेको उहाँकै छोरा जस्तो मान्छे के, जो एकदम राइट ह्यान्ड होइन, राइट ह्यान्डलाई उसले दिएको छ भने त्यो छोडेको र बोकेको भन्ने म त्यसलाई मान्यता राख्दिनँ होइन। अनि उहाँले के भनेको छ अर्को स्टेटमेन्ट भने शेरबहादुर देउवाजीले सधैँभरि एउटै घरमुलीले घर चलाउने होइन, चेन्ज गर्नुपर्छ भनेर क्या।
हो।
तिमीलाई अहिले शुद्धि आयो त्यो कुरा यो उमेरमा आएर? यो कुरा त जनताले 20 वर्ष अगाडि भनिसकेको थियो त। सभापतिको कार्यकाल भनेको त 5 वर्ष पो खाने हो त, 2 कार्यकाल पो खाने हो त, सधैँभरि जमाएर बस्ने आफै हो। अनि आफैले गर्दाखेरि यत्रो जेनजी आन्दोलन दुनियाँ आएको होइन। अनि यतिखेर चाहिँ घरमुली छोड्नु हुँदैन भनेर नाटक पत्याउँछौँ हामी।
होइन, जनताले भकुरेपछि बल्ल शुद्धि आएछ उहाँको, बुद्धि आएको हो।
अनि फेरि स्टेटमेन्ट कस्तो दिनु पर्ने, सधैँभरि खाइरहनु हुँदैन के, माथि स्वर्गमा गएर पनि खाइरहने हो त। अब यो त अस्तिको आन्दोलनले सिकाएको कुरा होइन शेरबहादुर देउवालाई होइन।
होइन, पैसा त सबै चाहिँ तपाईँको एआईले बनाएको फेक हो भनेछ।
हो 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 हेर्नु न,
त्यो कुटेको भिडियो जनताले भकुरेको नि फेक रहेछ, त्यसो भने एआईले बनाएको रहेछ।
हो त मैले भनेको छ नि। अनि शेरबहादुरलाई पनि एआईले बनाएर चाहिँ क्या हो, त्यो घर पनि एआईकै रहेछ कि क्या हो? कस्तो कस्तो झुट बोल्ने के। अनि कुन चाहिँ त्यो करोडपति घर रहेछ, हजारै हजार नोट बोरामा राखेको छ त्यो विदेशमा चाहिँ भने मैले त्यत्रो पैसा कसरी छिरायो विदेशमा, ल मलाई भनिदिनुहोस् न त। झुटको पनि एउटा सीमा हुन्छ नि यार।
होइन, त्यो कुटपिट गरेको जनताले भकुरेर उहाँले चाहिँ झापट झापट लाएर सम्मान गर्नुभएको थियो नि, त्यो पनि झुट, ए त्यो पनि एआई हो।
होइन एआईले हो, एआईले कहाँ कहाँ कुट्नु त्यो, नचाहिने कुरा गर्ने, भ्रम फैलाउने तपाईँहरू सबै एआईले होइन त्यो।
ए
त्यस्ता जा अब हामी दङ्ग परेको नि, रियलै कुटे खायो होला भनेर यार, सबै एआईले कुटेर रहेछ के। ए यस्तो एआईले यस्तो काम नगरिदिनुहोस् तपाईँहरू है, सबै झुट भयो नि त।
त्यो पनि झुट रहेछ है सबै।
त्यो पैसा जति सबै झुट भइसक्यो, त्यो सबै झुट भइसकेपछि त त्यो कुटे खाएको कुरा चाहिँ कसरी रियल भयो त फेरि? कसरी रियल भयो भन्नु न, सबै झुट हो।
होइन, उहाँको त प्रशंसा गरिरहेछन्, त्यागी नेताहरू छन्, उहाँले त छोड्नुभयो, ओलीले छोडेनन्।
उहाँले बिगारेर त प्रशंसा त्यो भएको त देश, आज उहाँले यसरी प्रशंसा नगर्दा भए त देश बनिहाल्थ्यो नि।
होइन, ओलीले चाहिँ छोड्दै नछोड्ने, म बिग्रेकै छैन कहाँ सप्रिनु भन्ने होइन, उहाँले चाहिँ नि सप्रिने भनेपछि त
अनि उहाँमा त्यति दम्ब, उहाँमा त्यति दम्ब नभएको भए एमाले सकिन्छ त? उहाँले त अलिअलि बिउ भएको त्यो पनि सकिन लाग्यो नि त।
होइन, एमाले सकिया हो त्यसो भने पत्ता साप हो।
होइन, क्रमशै जारी छ क्या अहिले, क्रमशै जारी छ कि कार्यकर्ता बाहेक कोही हुँदैन जस्तो लाग्छ मलाई होइन। किनभने एउटा जनताले मन जित्ने काम पनि त गर्नु पऱ्यो नि यार, परेन भने क्या।
होइन, हिजो मिलन चक्रेलाई चाहिँ नि त्यही स्कटिङ गरेर ल्याउँदा लगेर थुन्ने, आज उहाँलाई पनि स्कटिङ गरेर बाटै बन्द गरेर ल्याएछ नि त
अनि कसलाई
उहाँलाई, केपी शर्मा ओलीलाई बैठकमा जाँदा युवा सङ्घका नेताहरूले, कार्यकर्ताहरूले, मेरो आदरणीय दाइ थिति थेबे दाइले।
अँ अँ होइन होइन, जो मान्छे बढी अब यस्तो छ नि त, अजय श्रेष्ठले हेर्नु त 2 वर्षदेखि यत्रो आन्दोलन उठाएर बसेको छ, उनीहरूको भ्रष्टाचारीको कतिको चाहिँ रोजीरोटी बन्द गरिदिएको छ होइन। तपाईँको यहीँ हेर्नुहोस् ठेक्कापट्टा कति छ, यिनीहरूको मुहान सुकाइदिएको छ नि त मैले होइन। मलाई थ्रेटै छैन क्या, आयो होला, चुप लाग्नु न, आयो होला कि थ्रेटहरू अलिअलि आयो, त्यसलाई म थ्रेट भन्दिनँ क्या।
होइन, जेनजीहरू सबलाई मार्ने धम्की आइसक्यो र तपाईँलाई छैन?
जो मान्छे अगाडि आएर जुत्छ नि त्यही हो थ्रेट भने, उसले त्यो काम सघाउँछ, त्यो भुक्ने कुकुरले टोक्दैन क्या। मैले भनेको छ नि, होइन थ्रेट आउने जो भन्छ नि तँलाई थ्रेट गर्छ तँलाई सिद्ध्याउँछ भनेको।
होइन, कसलाई कुकुर भन्नुभयो तपाईँले? होइन, ठ्याक्कै भन्नुहोस् है तपाईँले।
त्यसो हो भने दिवाकर सर होइन होइन, जसले मलाई थ्रेट गर्छ त्यसैलाई भने हो के, जसले मलाई थ्रेट गर्छ दिवाकर शर्मालाई थ्रेट कसले गर्यो,
होइन, तपाईँले कुकुर भन्नु कसलाई भन्नुभएको हो? दिवाकर शाहलाई शर्मा नभन्नुहोस्, खबरदार।
दिवाकर शाहलाई थ्रेट कसले गर्यो? यदि थ्रेट गरेको छ भने कल डिटेल्स सहित ल्याउनु पर्यो, त्यसलाई कानुनी दायरामा ल्याउनु पर्यो।
होइन, तपाईँलाई चाहिँ कसले थ्रेट गर्यो त त्यसो भने?
मलाई गरेकै छैन भनेको छु कि,
होइन, हिजो आएको थियो तपाईँलाई यहाँनिर बालेनको पक्षमा बोल्दा तपाईँलाई मार्ने धम्की आएको।
मलाई कसरी ए आउने हो, मैले मिलाएर पठाइसक्यो कि एउटा मान्छेलाई एट्याक गर्दा 50 जना मान्छे आउँदाखेरि त्यसलाई थ्रेट भन्ने हो? हिम्मत छ भने त त्यो मान्छे त सिङ्गल आउनु पर्ने होला नि त। अनि
कसले आयो त थ्रेट? कसले दियो त तपाईँलाई?
हो, अब त्यो तपाईँलाई भन्नुपर्ने के जरुरी छ यहाँ तातन साह्रोमा यो न्युज के किन डराउने म किन डराउने?
ठ्याक्कै भन्नुहोस्। होइन, तपाईँ डराउनु भएछ नि त त्यसो भने।
म डराउनु पर्ने कुनै आवश्यक छ? कसैको खाएको छ, कसैको उ गरेको छ मैले, होइन? त्यस कारणले गर्दाखेरि म अनावश्यक कुरालाई म यता सुन्नु,
होइन, आज सारा नेताहरू, सारा ठुला दलहरू संसद बिउताउनु पर्छ भन्दै गर्दा रासोपाले चाहिँ छोडेर हिँड्यो, संसद चाहिँ बिउताउनु हुँदैन भन्यो रासोपाले।
सेम्पेथी यस मलाई एउटा कुरा सुन्नु, कसैको सेम्पेथी जित्नु मलाई छैन है।
किन गएन बैठकमा रासोपा?
मलाई त्यो थ्रेट आयो, मारेर धम्की आयो, 5 जना गार्ड राखिदिउँ भनेर अझै श्रेष्ठ त्यस्तो त्यो हल्का सेम्पेथी लिएर थ्रेट आयो भनेर हिँड्दैन म, होइन?
होइन, रासोपाले त संसदको चाहिँ त्यो बैठकै छोडेर हिँडेछ नि त, बिउताउने संसद चाहिँ पुनर्स्थापना गर्ने संसदको त्यो बैठक।
अब रासोपा त जेनजीको टिमसित छ नि त ऊ त, मतलब अहिले एमाले, काङ्ग्रेस, माओवादी बाहेक को छ त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्ने होइन। अहिले तीव्र गतिमा सबै युनाइटेड हुन लाग्छ, थाहा छ कि छैन तपाईँहरूलाई, होइन?
हो?
तपाईँहरूकोबाट न्युजबाट त मैले दिएको छैन, होइन?
होइन, को को को
कुलमान भाइ कुरा भइसकेको छ, बालेन शाहसँग कुरा भइसकेको छ, टिम सुदूरपश्चिम जाँदैछ धनगढीमा, त्यहाँ पनि लगभग छ। अब एउटा टिम हर्क सम्पाङसँग जान्छ, अब उहाँको के हो त्यो कुरा त्यहाँ हुन्छ, होइन? त्यहाँबाट पनि आएर लगभग युनाइटेड भइसकेको छ, होइन? तपाईँहरूलाई थाहा छ यार कता।
भनेपछि वैकल्पिक शक्तिहरू मिल्दैछ। आज तपाईँले खुसीको कुरा खोल्नुभयो, पक्का हो यो? सत्य हो?
अनि नभए यिनीहरू घर खडा नि हुँदैन भोलि, हुन्छ कि हुँदैन? त्यो त ट्र्यापमा बालेन सुद्धा परेको छ कि बिचरा। हिजो प्रधानमन्त्री बालेनले खाइदिए भए यो केही पनि हुँदैन थियो, होइन? अब यो सबै देश दुर्घटनातर्फ लाने, देशलाई यो विषम परिस्थितिमा लाने, यही मापदण्डमा आएर बन्नुपर्ने, यही संविधानमा आएर बन्नु पर्दैन, कसले बनाइदियो त? सबै बालेनले आएर बनाइदियो भने त यो बालेनले प्रधानमन्त्री खाइदिए भए 1 2 3 के के गर्ने? सबभन्दा पहिला राष्ट्रपतिको राजीनामा गराउने, पहिला यो संविधान खारेज गरिदिने, 4-5 वटा मात्र राख्ने, जसले अहिले एकछिनलाई 10 देश चलाउने संविधान 4-5 वटा राखिदिने, अन्तरिम संविधानमा त्यो त्यो चिज राखिदिने।
अन्तरिम संविधान।
त्यसपछि सबभन्दा पहिला छ नि त्यो आइजिबी को राख्ने, अलिक खतरा खुट्टा दह्रो भएको, बाको मुटु भएको के हो त्यो मान्छेलाई आइजिबी होइन, डरै होला तपाईँहरूको लागि, होइन त?
होइन, अहिले चाहिँ त्यसो भने लुते हो त अहिलेको आइजिबी चाहिँ? अन्त
डरै त होला नि। त्यो भए जेनजीको आन्दोलन कहाँ छ त? माइती घर मण्डलामा छ, होइन?
हो,
अनि को को हाल्यो त भ्रष्टाचारीहरूलाई? जहिले त्यो हिले माछा छ नि समाउनु बेस गर्न सजिलो हुने के, हिले माछा खाँदा पनि मिठो हुँदैन, त्यो भाग्दैन भाग्दैन, अनि च्याप्प समाउनु सजिलो हुन्छ। त्यो हिले माछा ल्याम्म समातेर तपाईँहरूले देखाइदियो
होइन, लाग्यो त खोरमा तपाईँले देख्नु भएन सुनकाण्ड।
हो। जो जो ठिक छ, उहाँको काण्ड पनि होला, अलिक चङ्गा चङ्गा माछा अलिक भुरा हुन्छ नि, टेस्टी हुन्छ नि खाँदा पनि मिठो टाइपको के, त्यो माछा चाहिँ अनि भागेको भएछ, त्यसलाई पनि समाउनु पऱ्यो भने नि त
चिप्लो माछा समाउनु सकेन त्यसो भने यिनीहरूले।
सक्छ होला। अब त्यो जालो अलिक खतरा बनेको छैन कि, त्यसको लागि पनि आउने हो नि त, बल्छी अलिक खतरा टाइपको
के छ, समाउनु तयारी हुँदैछ? समाउनु तयारी हुँदैछ चिप्लो माछाहरू, ठुला माछाहरू?
हुँदैछ हुँदैछ। त्यही भएर तपाईँलाई हतार नगर्नुहोस् भने क्या। अब यो 18-20 दिन छ, यो आइजी साहब चेन्ज हुने होला नि त, संयन्त्रबाट आएको होला। अब कङ्ग्रेस एमाले कहाँबाट आउनु भयो होला उहाँ, होइन? उहाँको कार्यकाल सकायो, खुट्टा कमाउनै भयो होला। नमस्कार यहाँहरूलाई, धन्यवाद। अब केही थाहा छैन मलाई, अर्को आइजिपी त तयार हुँदै होला हौ, मनोज केसी यार, फाइलहरू हेर्नु त त्यहाँ रवि लामिछाने ठिक्क पारिरहेको छ नि।
हो।
हिजो रवि लामिछानेको चाहिँ उसमा चाहिँ मनोज केसी थियो होइन त, अनि सिआइबीबाट कहाँ हुत्याइदियो त मनोज केसीले यिनीहरूले क्या, तान्यो त, किन ल्यायो होला त फेरि अहिलेको गृहमन्त्रीले त्यो मनोज केसीलाई, होइन?
सिआइबीमा भनेपछि यहाँ अब असली खेला हेर्न बाँकी छ।
अनि तान्यो। यहाँ 18 घन्टा काम गर्दैछु कसले भने? गृहमन्त्रीले भने होइन, कुलमान दाइले भने होला।
हो।
यिनीहरूलाई निन्द्रै छैन, राति 3 घन्टा पनि सुत्दैन क्या, अध्ययन गरिराखेको छ क्या। त्यही भएर के केरा चोरेको हो यार, आज समाउने भोलि छोड्नलाई हाली ल्याइसकेपछि त अलिक दीर्घकालीन रूपमा हाल्नु पऱ्यो नि भित्र, कोही 10 वर्ष जाओस्, कोही 12 वर्ष जाओस्, जाओस् न, अनि पो हुन्छ त अनि यार, होइन?
अनि त्यसो भने यिनीहरू जेल जान्छन् यसो भटाभट जान्छन्, पक्का हो।
परेन। अब के हामीले सोरेर सबैलाई हालौँ भने हो त? जसले चोरेको छ, जसले फाइल खोल्दाखेरि फोटो देखिन्छ, जसले खाएकै रहेछ, त्यो चाहिँ के घरमा सजाय राखिदिने हो त? उसलाई चाहिँ पठाउनु परेन।
तर अहिले त उल्टो सुरक्षा दिएर राखिरहेछन् यहाँ त।
अब भाग्ला भनेर फेरि भागिदियो भने के गर्ने त?
ए सुरक्षा दिए होइन भाग्ला भनेर पो उहाँहरूले खबरदारी।
भाग्ला भनेर राख्नु पऱ्यो, सबैलाई सुरक्षा दिएर बस्नुहोस्, तपाईँहरू केही छैन।
भनेपछि अब यिनीहरूको फुरफुर बकबक धेरै दिन टिक्दैन।
यो तपाईँले भड्काउने हो सबै होइन। ए गृहमन्त्रीले राजीनामा दिए, फलाना राजीनामा दिए, अहिले भर्खर समात्दैन, ए बोरामा छोपेर ल्याउनु पर्छ भनेर भड्काउनु तपाईँहरू हो। मलाई शुद्ध भड्कायो तपाईँहरूले होइन। अब कुराउन त 35 वर्ष चाहिँ कुर्नु हुने तपाईँलाई, अहिले एक महिना चाहिँ कुर्नु नसक्ने के आपत आइलाग्यो कि? जम्मा जम्मी लाएर अब 18-20 दिन एक महिना कुरौँ होइन, भएन भनेपछि चाहिँ अजय श्रेष्ठ आमरण अनसन बस्छ त्यहाँ, बस्नु परेन के?
तपाईँ बस्ने हाम्रो अनसन?
अजय श्रेष्ठ जहिले फुकेर हावा कुराएर मात्रै हिँड्ने नि, हो त्यहाँबाट त हुँदैन भन्ने लाग्यो नि त मलाई त। अब
भनेपछि यो सरकारको असली खेला अब सुरु हुन्छ। त्यसो भने त ठ्याक्कै भन्नुहोस् तपाईँले।
संयन्त्रहरू को छ तपाईँ के हो? संयन्त्रहरू को को छ के त्यो ठ्याक्क स्याक्क के को भन्नु पऱ्यो यहाँ?
अस्तिको कास्टिङ हो, 23 र 24को कास्टिङ हो।
ऋषि हमाराको प्रोग्राम हो, नभएकोलाई पनि ठ्याक्क भन्ने भ्याक्क भन्ने
अब असली खेला सुरु हुन्छ त सरकारको, देखाउँछ गृहमन्त्रीले
भएन भने त जाऊ भाइ सिट छोडेर। अब त अजय श्रेष्ठ आउँछ गृहमन्त्री,
पक्का
के आउनु परेन भने हुँदै भएन भने त के गर्ने त्यहाँ? के मुसा मार्न गएको हो?
होइन? तपाईँले जहाँ फेरि हाँसेर जनता अपमान नगर्नुहोस् है।
तपाईँलाई पठाउनु।
होइन, मैले भन्नु पर्यो।